कसैले मरे काटे पनि कुर्सी नछोड्ने जुन प्रचलन अहिलेसम्मको स्थितिमा छ, यो स्थिति फरक स्थिति हो। देश चलाउने भने फरक स्थिति हो। राज्य सञ्चालन हुँदाखेरि त सबै राज्य सञ्चालन गर्ने व्यक्ति त स्वस्थ हुनु पऱ्यो नि, त्यसले त गर्न सक्नु पऱ्यो, त्यो विचार विमर्शहरू आउनु पऱ्यो। सधैँभरि पीडामा तपाईँको विचार पनि त आउँदैन होला।
सत्ताको पागल प्रेमी भएर कुर्सीमा लिसो जस्तो टाँसिरहने त्यो खालको सोख पाल्ने व्यक्ति होइन।
पक्षमा तपाईँ आफै युवा नेता हुनुहुन्छ, युवाहरूले अब यो देश हाँक्नुपर्छ, यो देशको नेतृत्व लिनुपर्छ भन्ने पक्षमा हुनुहुन्न तपाईँ?
ए बाबा, देउसी भैलो त खेल्न पाइयो, भन भन भाइयो, देउसी रे युवाहरू चाहियो, देउसी रे त भन्न पाइन्छ। राष्ट्रले आवश्यकता बोध गरेको छ, दुई तिहाई झन्डै दुई तिहाई सरकारको प्रतिनिधित्व गर्न उहाँ सक्षम हुनुहुन्छ।
आउटसाइडेड होइनन् हामी इनसाइडेडै हो कि। नेपालमा बस्ने नेपाली सबै इनसाइडेडै हो कि, इनसाइडरै हो कि नि।
इनसाइडर
त्यो आउटसाइड कसरी भन्नु? अहिले त केपी ओली तपाईँको मात्र प्रधानमन्त्री होइन, मेरो पनि प्रधानमन्त्री हो।
हो, तर तपाईँको भूमिका अथवा नेकपाको नेतृत्व बाहिरको भूमिका त पर्यवेक्षकको जे भए पनि
त्यो पर्यवेक्षकको हुँदैन नि। कसै मेरो देश बिग्रियो भने अहिले ओलीजीले डुबाइदिनु भयो देश भनेपछि मेरो देश डुब्दैन भने। बलात्कार काण्ड गरे, भित्र बसेका छन्, कोही बाहिर बसेका छन्, कोही हाँसिराखेका छन्, कोही नाचिराखेका छन्, कोही सत्तैमा छन्, कोही सत्ताले संरक्षित गरेका छ, कहिले केही गरेका छ।
एकचोटि अपराध गर्न अभ्यस्त भएको अपराधी, कुख्यात अपराधी पटक पटक अपराध गर्दो रहेछ।
वकालत गर्न पाइन्छ, तर वकालत के भने नेपाली जनताको पक्षमा आउनु पर्यो।
डेफिनेटली मैले नेपाली जनताको पक्षमा, हितमा, राष्ट्रको हितमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, राष्ट्रियताको पक्षमा हर हमेसा आवाज बुलन्द गरेर त म सडकमा छु। या त के भने केही नगरौँ, बढार कोडार नगरौँ, आफूभित्रको पनि विकृति विसङ्गतिलाई ठुलो ठुलो लाटोले केरा हेरे जस्तै हेरेर बसौँ। केही मान्छेहरू भ्रष्टाचार विरुद्ध अभियान छेड्ने भन्नेहरू
मान्छे भन्नाले त्यो ज्ञानेन्द्र शाही भन्न खोज्नु भएको हो तपाईँ?
भ्रष्टाचारभन्दा 1 लाख गुणा ठुलो मानवता विरोधी अपराध हुँदाखेरि ओठमा भोटे ताल्चा ठोकेर किन बसेका छन्?
अहिले स्वास्थ्य मन्त्री उपेन्द्र यादवले 27 जना मान्छे माओवादीको,
हो, त्यो विभत्स हत्याकाण्डको अपराधीलाई पनि कारवाही हुनुपर्छ।
तपाईँले अहिलेसम्म किन कुरा निकाल्नु भएन त? तपाईँका अध्यक्ष र पार्टीका प्रधानमन्त्रीले किन जोगाइराखेका छन् अहिलेसम्म? किन सरकारमा राखेका छन्?
सरकारमा तपाईँ नै हुनुहुन्छ त, तपाईँहरू नै हुनुहुन्छ सरकारमा।
मन्त्री परिषदमा किन राखेका छन् अहिलेसम्म?
तपाईँ पहिला आलममा जानुहोस्, अनि म त्यसको जवाफ दिन्छु।
आलममा पनि बोल्ने, आलममा बोल्ने।
र
वामदेव गौतमजीको काण्डको बेलामा त्यो पार्टी फुटिसकेपछि चर्को चर्को आवाज उठाएर ओलीजीले उता गाली गर्नुभयो, माधवजीले गर्नुभयो, झलनाथजीले गर्नुभयो। पछि एकजुट भइसकेपछि केही पनि कुरा उठाउनु भएन। आफूसँग साथै सुत्दाखेरि ठिक मान्ने, अर्कोसँग साथै सुत्दाखेरि नराम्रो कुरा गर्ने।
तपाईँ आलमकै कुरामा जानु न। तपाईँहरूले
आलमको त कुर हत्या नै हो। सरकारभित्रै अपराधी छन् भनेपछि अहिले कसलाई के भन्ने?
ए बाबा, नागरिक अभियन्ताहरूले सानोतिनो 150 खाने खरदार मुखियाको विषयमा चाहिँ टाउको दुखाउने,
नागरिक भने मैले यी त भने सबै आदेश मान्न रहेछन्। आदेश कतिखेर खोल भन्दाखेरि खोल्ने, कतिखेर नखोल भन्दाखेरि बन्द गर भनेर बन्द गर्ने। यो सरकार के हो भन्नाले यो सरकार कुर तपाईँको मानव हत्याराको संरक्षण गर्ने सरकार हो भन्ने लाग्छ मलाई। द्वन्द्वका घाउ तपाईँको कुनै पनि परिवारमा मान्छे मरेको छैन, त्यही भएर तपाईँलाई थाहा छैन। मेरो घरमा दुई दुईजना शहीद भएका छन्। हनुमानले तपाईँको लङ्का तपाईँको डराउने, अनि ढेँडुले तल गएर अनि तल पछाडिपट्टि तपाईँको यो सिन्दुर घस्या थियो अरे के।
कमी कमजोरी मान्छेको हिसाबले भएको छ। गरिबी भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ। गरिबी हटिसक्यो या रामराज्य कायम भइसकेको भनेको होइन मैले।
हामीसँग कुराकानी गर्नको लागि नेकपाका युवा नेता पुण्य गौतम र सामाजिक अभियन्ता सिद्धार्थ अधिकारी हुनुहुन्छ। स्वागत छ यहाँहरू दुवैजनालाई।
ल धन्यवाद।
हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद।
सुरुमा म सिद्धार्थ अधिकारीज्यूबाट आउन चाहेँ। अहिले पछिल्लो समय जसरी प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था, स्वास्थ्य उपचार भइरहेको छ र उहाँको डायलिसिस गरिएको, तर त्यो सूचना जसरी लुकाइएको छ नि सरकारबाट, जुन किसिमले सूचना लुकाइएको छ, यो विषय अहिले यतिखेर जिज्ञासाको विषय बनेको छ, चर्चाको विषय बनेको छ। यहाँले चाहिँ यो समग्र जुन जसरी सूचना लुकाइयो, फेरि पुष्पकमल दाहाल प्रचण्डले डायलिसिस गरेको भनेर अभिव्यक्ति दिनु, यो समग्र विषयलाई चाहिँ कसरी लिन सकिन्छ?
यहाँ कस्तो गएको छ भन्नुहुन्छ भने यो राजनीतिक स्थितिमा कस्तो देखिएको छ भन्नुहुन्छ भने कम्युनिस्टका प्रधानमन्त्री हुन्, यो अरूले सुन्नु हुँदैन भन्ने हिसाबमा पनि तपाईँको त्यस्तो किसिमको प्रतिक्रिया पनि तपाईँको हामीले त्यस्तो किसिमको ऊ पनि छ। त्यो होइन, सारा नेपालीका प्रधानमन्त्री केपी ओलीको स्वास्थ्य स्थिति खराब छ भने त्यो नेपाली जनताले जानकारी पाउनुपर्ने जरुरी छ, त्यो अत्यन्तै जरुरी छ। त्यो हामीलाई के लाग्छ त उहाँको शीघ्र स्वास्थ्य लाभको कामना हामी गर्न चाहन्छौँ, सबै नेपालीले गरिराखेका छन्।
सबै नेपालीले गरिरहेका छन् यतिखेर।
र अर्को कुरो के छ भने देश बनाउने एउटा भनौँ न एउटा तपाईँको एउटा गाडीको अगाडिको ड्राइभर बिरामी छ भने पछाडिपट्टि बसेका प्यासेन्जरलाई सुरक्षित हुन्छ कि हुँदैन, त्यो पनि हामीले महत्त्वपूर्ण हो।
हिसाबले हेर्नुपर्ने अवस्था देखिन्छ। त्यो सूचना त हामीले पाउनुपर्ने हो र तुरुन्त अब मिडिया, यो मिडियाबाट जस्तै हामीले केही कुराहरू राख्यौँ त्यसको सूचना सम्पूर्ण नेपालीलाई प्राप्त गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु।
हजुर, अब नियमित स्वास्थ्य चेक जाँच त गर्नुपर्छ।
पुण्य गौतमजी।
मृगौला ट्रान्सप्लान्ट भएको छ, त्यसकारणले गर्दाखेरि किडनी ट्रान्सप्लान्ट गरिसकेपछि बेला बेलामा हस्पिटल जानु, फलोअप चेकअप गराउनु त्यो स्वाभाविक हो। र उहाँको स्वास्थ्य स्थिति नर्मल भएको कुरो हस्पिटलले पनि, ग्रान्डी इन्टरनेसनल हस्पिटलले पनि प्रेस स्टेटमेन्ट दिएर स्पष्ट गरिसकेको छ। र सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको हामीले कामना गर्दा गर्दै उहाँ फेरि हिजै डिस्चार्ज भएर आउनुभएको छ। र मैले तपाईँलाई एउटा यहाँ विज्ञप्ति पनि छ, यो ग्रान्डी इन्टरनेसनल हस्पिटलको तर्फबाट प्राध्यापक डाक्टर दिव्या सिंह शाह र डाक्टर चक्रराज पाण्डे मेडिकल डिरेक्टर उहाँहरूले जारी गरेको, अध्यक्ष र डिरेक्टरले जारी गरेको विज्ञप्ति पनि छ। अब त्यसको फुल टेक्स्ट तपाईँहरूले पढिसक्नु भएको छ। र अब त्यो अतीतको विषय भइसक्यो कि स्वास्थ्य लाभ गरेर उहाँ आइसक्नु भएको छ र उहाँ आफ्नो नियमित काममा फर्किसक्नु भएको छ। उहाँको उत्तरोत्तर प्रगति र स्वास्थ्य लाभको कामना हामी सबैले गरौँ। दीर्घायु होस्, असल स्वास्थ्य बन्दै जाओस् र देश र जनताको पक्षमा उहाँले हर हमेसा काम गर्ने त्यो खालको उत्साह र जागर, जोस जागर बनिराखोस्, यही कामना गरौँ।
हजुर सिद्धार्थजी, जसरी अब प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको स्वास्थ्य अवस्था बारे सबै अवगत नै हुनुहुन्छ, तपाईँहरू पनि अवगत नै हुनुहुन्छ। जसरी बारम्बार उहाँ स्वास्थ्य चेक जाँचको लागि गइरहनु पर्ने अवस्था, यदि उहाँको स्वास्थ्यले साथ नदिएमा, काम गर्न नसक्ने अवस्था सिर्जना भएमा चाहिँ यहाँ यो मुलुकको राजनीति चाहिँ कतातर्फ ढल्छ?
यो यस्तो छ कस्तो छ भन्नुहुन्छ भने कसैले मरे काटे पनि कुर्सी नछोड्ने जुन प्रचलन अहिलेसम्मको स्थितिमा छ त्यो साह्रै विडम्बनापूर्णको कुरा हो, त्यो राम्रो कुरा होइन। अब कुरो के भने आफू सक्दैन, आफ्नो शरीरले सक्दैन भने त अरू आफ्नै पार्टीभित्रका साथीहरू थुप्रै छन्, साथीलाई जिम्मा दिँदा पनि हुन्छ होइन। अब सक्नेले गर्ने न हो, अब नसक्नेले के गर्ने र? अब नसक्नेले म गरिराख्छु भनेर त्यो के भन्छ त्यस्ता हटहरू त्यति राम्रो त जस्तो हो जस्तो लाग्दैन। अब के छ भन्नुहुन्छ भने उहाँलाई अब छोड्दै नछोड्ने कुर्सी भन्ने भन्दा पनि नेपाली जनताको यो राज्य सञ्चालन सम्बन्धीको प्रश्नको कुरा हो, त्यो चान्चुने विषय होइन। त्यो त्यत्तिकै त्यो खेलमाल गरे जस्तो होइन। हिजो एउटा भनौँ न झापातिरबाट टाउको काट्दै हिँडेको जस्तो होइन, हिजो जङ्गलमा तपाईँको बम बारुद बनाएर तपाईँको ऊ गरे जस्तो होइन। यो स्थिति फरक स्थिति हो। देश चलाउने भने फरक स्थिति हो। हिजो त्यो अवस्थामा जुन किसिमको जुन विद्रोह सञ्चालन भएको थियो त्यही विद्रोह स्थितिको सञ्चालनले राज्य सञ्चालन त हुँदैन। राज्य सञ्चालन हुँदाखेरि त सबै राज्य सञ्चालन गर्ने व्यक्ति त स्वस्थ हुनु पऱ्यो नि, त्यसले त गर्न सक्नु पऱ्यो, त्यो विचार विमर्शहरू आउनु पऱ्यो। सधैँभरि पीडामा तपाईँको विचार पनि त आउँदैन होला। जस्तै प्रधानमन्त्रीको विचार भने त राष्ट्रको विचार हो, त्यो संसारभरि त्यो त्यसका ऊहरू जाने हो। त्यस कारणले धेरै छिटो उहाँलाई अप्ठ्यारै परेको हो भने सकभर विश्राम लिएर कुनै आफ्नै साथीलाई पनि त्यो हस्तान्तरण गर्दा बेस हुन्छ भन्ने मेरो सुझाव है व्यक्तिगत।
हजुर, अब यस्तो हो, सत्ताको पागल प्रेमी भएर कुर्सीमा लिसो जस्तो टाँसिरहने त्यो खालको सोख पाल्ने व्यक्ति होइन उहाँ हाम्रो श्रद्धेय अध्यक्ष कमरेड।
हजुर के भन्नुहुन्छ,
त्यस कारणले गर्दाखेरि उहाँले म तपाईँलाई ए बाबा, यो त पार्टी र अध्यक्ष कमरेडको कन्सर्नको विषय हो।
किन बसिरहनु भएको छ त? अरू पनि थुप्रै नेताहरू हुनुहुन्छ, वरिष्ठ नेताहरू हुनुहुन्छ नि।
यो बाहिरियाहरू आउटसाइडरहरूले, अल्बेर कामुको भाषामा भन्नुपर्दाखेरि आउटसाइडरहरूको चित्कार भनेको खोलाको बिच जस्तो।
तपाईँ पक्षमा, तपाईँ आफै युवा नेता हुनुहुन्छ, युवाहरूले अब यो देश हाँक्नुपर्छ, यो देशको नेतृत्व लिनुपर्छ भन्ने पक्षमा हुनुहुन्न तपाईँ?
ए बाबा, देउसी भैलो त खेल्न पाइयो, भन भन भाइयो, देउसी रे युवाहरू चाहियो, देउसी रे त भन्न पाइन्छ, तर त्यसको लागि होइन, अर्कोचोटि पनि देउसी आइहाल्छ।
त्यो सकिसक्यो नि,
अहिले पनि कतिपयले खेलिरहेका छन्। नेपालको सांस्कृतिक परम्परा यति सभ्य भव्य र गरिमामय छ कि हामी आह्लादित भइरहेका छौँ। अब म टु the point विषयवस्तुमा जान चाहन्छु। रोबर्ट मुगाबे जिम्बावेमा 37 वर्ष राष्ट्रपति हुँदा त्यहाँ कसैलाई गुनासो भएन। पछि मनङ्गवाहरू बहुत छटपटिए,
जनताको जनभावना अनुसार काम हुन सकेन भनेर जनताको आक्रोश त एकदमै बढिरहेको छ नि अहिले।
सुन्नु न, बहुत छटपटिए मनङ्गवाहरूले।
जनताको जनभावना अनुसार किन काम गर्न सकेन यो सरकारले?
त्यसकारण होइन, म तपाईँलाई भन्छु, गोराहरूको हजारौँ एकड जमिन कब्जा गरेर गरिबहरूलाई बाँड्ने रबर्ट मुगाबेसँग कहिले पनि जनता अगाएनन्। अब मनङ्गवाहरूले चाहिँ त्यहाँ सत्ता विद्रोह गरे, यद्यपि उनलाई ग्रेट लिडरको रूपमा अहिले संसारले एप्रिसिएट गरिरहेको छ। तपाईँलाई थाहा छ, अब ली क्वान युले कैयौँ वर्ष सिङ्गापुरमा शासन गरे। अब हामी कहाँ चाहिँ के छ भने कोही नेता सुन्नुहोस् न, सुन्नु हो, नेपालकै म भन्छु तपाईँलाई, नेपालमा पनि लामो समय सत्तामा टिकेका मान्छे छन्।
अनि विदेशको उदाहरण लिनुभन्दा नेपालकै पनि उदाहरण लिन सकिन्छ नि।
तर यहाँ अहिले कस्तो परम्परा देखियो भने यो 17 सालदेखि यता कुनै पनि सरकार ढुक्कै 5 वर्ष टिकेको उदाहरण छैन।
यो नेकपाको सरकार 5 वर्ष ठिक छ?
त्यसकारण सुन्नु न, 7 महिना 9 महिना कट्ना साथ हनीमुन पिरियड पार गर्न साथ यहाँ एकाथरीलाई उफ्री ताफ्री हुन्छ, छटपटी हुन्छ, ओहो हो हाम्रो त जहाजै डुब्यो, अब हाम्रो पालो कहिले, मेरो पालो कहिले आउने भनेर छाती पिटी पिटी सत्ताको लागि राणो रुवाई गर्ने चलन पनि तपाईँले देखिरहनु भएको छ।
ठिक छ
त्यस कारणले गर्दाखेरि पार्टीले आवश्यकता बोध गरेको छ, राष्ट्रले आवश्यकता बोध गरेको छ, दुई तिहाई झन्डै दुई तिहाई सरकारको प्रतिनिधित्व गर्न उहाँ सक्षम हुनुहुन्छ। र मृगौला किडनी ट्रान्सप्लान्ट गरेको व्यक्तिको आयु अब आफै ज्योतिषी बनेर तोक दिने यहाँ चलन मैले देखेँ। कतिखेर सुन्नुहोस् है,
होइन, जनताले भनिरहेका छन्, जनताको प्रतिनिधित्व गरेर मैले प्रश्न राखिरहेको छु।
हेर्नुहोस्, यहाँ त जसको जति पुतला जलायो त्यसको आयु त्यति बढ्छ। किडनी ट्रान्सप्लान्ट गरेको आज 22 वर्षमा पनि पूर्व प्रधानमन्त्री कीर्तिनिधि विष्टजीको छोरो एकदम ठम ठम हिँडिरहनु भएको छ, गएर इन्टरभ्यू लिन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि पथ परहेज गर्यो, आहार विहारमा ध्यान दियो, स्वास्थ्यमा ध्यान दियो, धपेडी कम गर्यो भने आयु लामो हुन्छ।
उहाँको स्वास्थ्य लाभको कामना हामीले पनि गरेका छौँ, नेपाली जनता साराले गरिरहेको सन्दर्भमा पनि।
हो, त्यही भएर यो विषयमा धेरै टाउको नदुखाउँ क्या।
अब एकदमै सिद्धार्थजीसँग आउन चाहेँ मैले।
म के छ भन्नुहुन्छ भने जस्तै उहाँले भन्नुभयो आउटसाइडेडै भन्नुभयो, आउटसाइडेड होइनन् हामी इनसाइडेडै हो कि। नेपालमा बस्ने नेपाली सबै इनसाइडेडै हो कि इनसाइडरै हो कि नि।
इनसाइडर,
त्यो आउटसाइड कसरी भन्ने? अब त इन्डियाले खोज्ने त होइन प्रधानमन्त्री।
आउटसाइडर भने पार्टी बाहिरको मान्छेको कुरा गरेँ मैले।
अब किन पार्टी बाहिरको? हाम्रो पनि प्रधानमन्त्री हो नि अहिले त। अहिले त केपी ओली तपाईँको मात्र प्रधानमन्त्री होइन, मेरो पनि प्रधानमन्त्री हो।
हो, तर तपाईँको भूमिका अथवा नेकपाको नेतृत्व बाहिरको भूमिका त पर्यवेक्षकको जे भए पनि
त्यसो पर्यवेक्षकको हुँदैन नि। कसै मेरो देश बिग्रियो भने अहिले ओलीजीले डुबाइदिनु भयो देश भनेपछि मेरो देश डुब्दैन भने तपाईँले त्यस्तो होइन, त्यो मेरो पनि हो कि प्रधानमन्त्री अहिले।
डुबेको छैन, उत्रिएको छ।
नानी उत्रिनु त उत्रेकै छैन, डुब्दैछ। तर डुब्दै कसरी उकास्ने अर्को
ए बाबा, यो सत्ता कुनै टाइटानिक जहाज होइन जहाँ कुनै आइसबर्गमा पुगेर यो चकनाचुर होस्, यस्तो टाइटानिक होइन नि। यो त निरन्तर आफ्नो गतिमा मन्जिलमा अगाडि बढ्छ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु कि एउटा विश्वप्रसिद्ध उपन्यासकार बाल्जाकको उपन्यासमा एकजना यस्तो अभिशप्त क्याप्टेन छन् जो आफ्नो जहाज डुबेको दृश्य यता सानो बोटमा बसेर, सानो एउटा डुङ्गामा बसेर हेर्न अभिशप्त छन्। त्यस्तो स्थिति पनि यहाँ छैन। शानदार तरिकाले देश चलाउने अभियानमा हामी छौँ र त्यसलाई सफल गर्छौँ।
कसरी त्यसरी म भन्दिनँ सर, अलिकति गाला छ।
डुब्ने जहाज यहाँले भनिरहँदा यो डुब्ने जहाज होइन भन्नुभयो, अपहरणमा पर्ने जहाज हो त?
अपहरणमा यहाँ कहाँ सामुद्रिक डाकु छ र? छैन। अपहरण गर्न खोजे पनि ती आफै मटियामेट नामेट भएर जान्छन्। कुनै रबिन हुड पनि यहाँ छैन। यो कुनै सोमालिया होइन जहाँ सामुद्रिक जहाज लुट्नको लागि डाकुहरू तमतयार भएर बसेका हुन्।
त्यस्तो भन्दा पनि के छ भन्नुहुन्छ भने यो हामीले जति बाहिरको कुराहरू अहिले ठिकै छ, हाम्रो पुण्यजीले लिनुभयो, तर बाहिरको उदाहरण लिएर नेपाल त कस्तो छ भन्नुहुन्छ भने नेपाल त चारैतिरबाट अहिले एकदम साँगुरीको अवस्था छ। तपाईँको यहाँ हाम्रो उत्पादन शक्ति छ। माओले के भन्नुभएको छ, माओका भनेका कुराहरू उहाँहरूले त बुझ्नुभयो होला, उहाँहरूले त माओका किताब त पढ्नु भयो होला। तिनवटा कुरा महत्त्वपूर्ण हुन्छन् अरे क्या।
पक्कै
एउटा उत्पादन शक्तिको विकास त हुनु पऱ्यो नि, खै हाम्रोमा के उत्पादन शक्ति विकास भएको छ?
उत्पादक शक्तिको
एउटा तपाईँ के छ भने उत्पादन भण्डारण गर्ने ऊ पनि हुनु पऱ्यो, उत्पादनका साधनहरू पनि पऱ्यो, तिनै चिज छैन हामीसँग, सबै चिज किनेर खानु परेको छ। अनि तब कुरो के छ त भन्नाले अनि भ्रष्टाचार यस्तरी बढिया छ। भ्रष्टाचार कसरी बढिया छ भन्नुहुन्छ भने सिंहदरबार हरेक ठाउँमा सिंहदरबार बनाइदियो, गाउँ गाउँमा, गाउँ गाउँमा यस्ता के एस्काभेटरहरू किनेका छन्, त्यो है त्यो हुन्छ नि माटो फाल्ने डोजरहरू, त्यस्तो किनेका छन्।
डोजर एक्सकाभेटर
कसले किनेको छ? जसले जितेको छ नि त्यसको जेठानले, सालाले, साले अथवा साडुभाइले, यस्ता यस्ता व्यक्तिले किनेर त्यो जुन सिंहदरबारमा सानो सिंहदरबारमा गएको एड हुन्छ नि, त्यो एड के गरेका छन् भने उनीहरूले खाइदिने गरेका रहेछन् क्या। सबै त्यो अध्यक्षले मात्रै खाने, त्यहाँ गएर विकास नहुने, त्यो खनिदिने मात्रै जनप्रतिनिधि अति मिलेर त्यो किसिमको अहिलेको जुन प्रत्येक गाउँमा सिंहदरबार पुग्ने जुन नीति थियो, त्यो नीतिले गर्दामा अर्को नेपाललाई झन् तल ओह्रालोमा धसिरहेको अवस्था छ।
अध्यक्ष जनप्रतिनिधि मिले।
अर्को कुरा के छ भने खनिदिएको छ जहाँ पनि, कहिल्यै पनि के भन्नुहुन्छ विकासको क्रम के हुन्छ भने अलिकति त्यहाँ त्यो वातावरण बिगार्छ कि बिगार्दैन, त्यो माटो बगेर त्यो सारा 3 करोड 3.5 करोड वर्ष पहिला त हामी समुद्रभित्र थियौँ अरे नि त, होइन? त्यस कारणले के हुन्छ भने यहाँको वातावरणलाई पनि अलिकति ख्याल गरेर जानुपर्ने स्थिति पनि उहाँहरूले देख्नु भएको छैन। प्रत्येक ठाउँमा भ्रष्टाचार छ। तपाईँको अहिलेसम्म यी काण्डहरू छन् नि, यी घटेका काण्डहरू सम्बन्धी कोही कुरै उठाउँदैन बाबा।
यो बलात्कार काण्ड त उनीहरू अब बलात्कार काण्ड गरे भित्र बसेका छन्, कोही बाहिर बसेका छन्, कोही हाँसिराखेका छन्, कोही नाचिराखेका छन्, कोही सत्तैमा छन्, कोही सत्ताले संरक्षित गरेका छ, कहिले केही गरेका छ।
बलात्कारका घटनामा धेरै उच्च पदस्थ नेताहरू जोडिरहेका छन्।
त्यो कुरो ठिक छ हामीलाई। अब किनभने एउटा त कुरा के छ भने अब मैले सत्तामा रहेका व्यक्तिहरूको के छ भन्नुहुन्छ भने आफ्नो नेताले भित्र गएर आमालाई बलात्कार गरेर बाहिर आयो भने केही पनि भएको छैन, हाम्रो आमालाई केही पनि भएन, केही गरेको छैन भन्ने जुन प्रवृत्ति जहिलेसम्म बाँकी रहिरहन्छ तबसम्म नेपालमाथि जाँदैन भन्ने कुरा मेरो हो।
पुण्यजी, अब जसरी नेकपाभित्रको जुन किसिमको आलो पालो रूपमा सहमति रूपमा नेतृत्व लिने अथवा भनौँ प्रधानमन्त्री बन्ने जुन किसिमको सहमति त्यो बाहिरिएको पनि थियो पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली बिचको, अहिले पछिल्लो समय त्यो सहमतिको अवधि पुग्नै लाग्दा यतिखेर अब पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुने अवस्था कतिको नजिक छ?
अब हेर्नुहोस्, त्योभन्दा पहिला हाम्रो उहाँले भनेका केही कुराहरूको विषयमा मैले केही राय बजाएको नठानियोस्, आफ्नो मत राख्नु छ।
एकदमै।
जस्तो मेरो घाँटी चिलायो या यो रुख बाङ्गै हो, सरकार रुख त बाङ्गै हो भन्ने हिम्मत जसरी हिजो साहसी प्रजाहरूले निरङ्कुश राजा सामु राख्ने गर्थे, त्यस्तै हिम्मत र तागत बोकेका स्वतन्त्र स्वाभिमानी नेता कार्यकर्ताले भरिभराउ भएको सत्तारूढ घटकमा सत्य बोल्ने साहस, हिम्मत र त्यो परम्परा छँदैछ, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। त्यसकारण अपराध कसैले गरेको छ भने त्यो अपराध होइन भनेर ढाकछोप गर्ने चलन छैन। त्यही भएर सुन्नुहोस् सुन्नुहोस्, अब तपाईँको प्रश्नमा पनि मैले आउनुहोस् न अघि।
तर तपाईँले त बारम्बार ढाकछोप गर्दै आउनु भएको छ। सरकारका कोही नेता उच्चपदस्थ नेताहरू त्यहाँ फस्नु भएको छ अथवा त्यो मुद्दामा मुछिनु भएको छ भने तपाईँले त बचाउने गर्दै आउनु भइरहेको छ नि निरन्तर रूपमा
ए बाबा सुन्नु न, तपाईँलाई भनौँ म, महराजीलाई जब रङ्गीन मिजाजको बात लाग्यो नि, विदिन 2 आवर्स कहाँ बचाउ गरेको छ?
बचाउ गर्दै आउनु भएको छ तपाईँले। हामीसँग अन्तर्वार्तामा भन्नुभएको छ उहाँ निर्दोष हुनुहुन्छ भनेर भन्नुभएको छ तपाईँले।
होइन होइन, ए बाबा मैले कहाँ निर्दोष भनेको छु? मैले उहाँलाई रङ्गीन मिजाजको बात लागिसकेपछि त्यसको दुधको दुध पानीको पानी अदालतले छुट्याउँछ, त्यो न्यायिक निकायले छुट्याउनुपर्छ, इन्भेस्टिगेसन गर्नुपर्छ र उहाँलाई बात लाग्ने बित्तिकै सस्पेन्ड गर्ने एउटा हिम्मत पनि, नैतिक हिम्मत, त्यो पोलिटिकल साहस हामीले गरेका छौँ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, गाउँ गाउँमा पहिला पहिला सिंह छोडियो दरबार होइन, अहिले सिंहदरबार लिएर जानुपर्छ भन्ने एउटा अभियान सञ्चालन गरिरहँदाखेरि हेर्नुहोस्, सङ्क्रमणकाल समाप्त भएर भर्खरै 3 तहको शासनको अभ्यास हुँदैछ देशमा। त्यसकारण प्रदेश र स्थानीय तहले केही त्रुटिहरू गरेका हुन सक्छन्। उहाँले भने जस्तै बायोडाइभर्सिटी हेरेर, त्यहाँको जियोग्राफी अध्ययन गरेर विकासका इन्फ्रास्ट्रक्चरहरू, बाटोहरू, सडकहरू, बिजुली पोल आदि इत्यादि लानुपर्नेमा अलिकति फिजिबिलिटी स्टडी गर्ने सवालमा केही चुक्यौँ कि भन्ने कुरोमा चाहिँ हामीले फेरि अध्ययन गर्दैछौँ। तर सडक भनेको विकासको लाइफ लाइन हो, त्यसकारण स्क्याभेटर डोजर चल्छ। त्यहाँ अनियमितता भएको छ भने चाहिँ त्यहाँ हामी अनुसन्धान गर्छौँ, भ्रष्टाचारीलाई ढिप्किन पनि दिँदैनौँ, कराब झ्याप पार्छौँ।
कहिले गर्नुहुन्छ तपाईँ?
अनि अर्को कुरा चाहिँ मैले तपाईँ सुन्नुहोस् सुन्नु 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 न, अर्को कुरा के छ भने जस्तो अब एकचोटि पल्केको मिल्के झिल्के सधैँ मिल्के भने जस्तो एकचोटि अपराध गर्न अभ्यस्त भएको अपराधी, कुख्यात अपराधी पटक पटक अपराध गर्दो रहेछ र दिव्य 12 वर्षमा खोलो फर्किएको छ मोहम्मद अफ्ताब आलम।
कहिले कर्याप झ्याप पार्नुहुन्छ भन्नुहोस् न।
तपाईँहरूले पनि स्थलगत रिपोर्टिङ गर्नुभएको छ, हाम्रो भिडियो पनि लिनुभएको छ। म त त्यही छेउको मान्छे हुँ। नेपाली काङ्ग्रेसको 4 तारे झन्डा मुनि ओत लागेको अथवा रुखको छारी लिएको, त्यसो त हामी पनि रुखै मुनि छौँ, तर यो रुख चाहिँ ओरिजिनल रुख हो यो हो।
ठिक छ, होइन पटक पटक तपाईँले भन्नुभएको छ,
सुन्नुहोस्, मोहम्मद अफ्ताब आलम जस्तो अपराधीलाई वास्तवमा कानुनको कठघरामा ल्याएर उसलाई कडाभन्दा कडा सजाय दिलाउनको निम्ति पनि हामी प्रतिबद्ध छौँ। हामी भन्छौँ लोकतन्त्रभित्रको खराबीलाई पनि
एकदमै ठिक छ, तपाईँ प्रतिबद्ध हुनुहुन्छ। जसरी मोहम्मद अफ्ताब आलम नेपाली काङ्ग्रेस यहाँ पार्टीगत रूपमा भनिरहँदा, जसरी तपाईँले नेपाली काङ्ग्रेसको झन्डामुनि तारामुनि ताराको झन्डामुनि भनेर भनिरहँदा तपाईँ आफ्नो पार्टी भनौँ नेकपाका कोही नेता अथवा कार्यकर्ताहरू त्यो कुनै मुद्दामा मुछिए भने चाहिँ किन त्यसरी आवाज उठाउन चाहिँ किन सक्नुहुन्न? यो जनताको प्रश्न। पुण्य गौतमले किन यसरी आफ्नो पार्टीको कुनै नेता कार्यकर्ता फस्यो अथवा कुनै मुद्दामा फस्यो भने चाहिँ किन आवाज उठाउन सक्दैन भनेर यो प्रश्न गरिरहेका छन् नि।
तपाईँको प्रश्न
जसरी तपाईँले काङ्ग्रेसको मोहम्मद अफ्ताब आलमको विषयमा यसरी भनिरहँदा
सुन्नुहोस् न, तपाईँको प्रश्नको नियतमै खोट छ म भन्दिनँ। कहिलेकाहीँ तपाईँले भन्न खोजेको र मैले बुझ्न खोजेको कुरा उल्टोपाल्टो हुनसक्छ। तपाईँले आगराको कुरा गर्दा मैले गाग्राको बुझेको हुनसक्छु, मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ। तर एउटा कुरा प्रश्न हो, मैले तपाईँलाई भनेको छु क्याटेगोरिकली हामीले हरेक मुद्दामा सेन्सिटिभ भएर हेरेका छौँ। महराको पनि कमजोरी, रङ्गीन मिजाजको उनलाई बातला रोशनी मतमाथि एउटा रोशनी शाहीमाथि एउटा चरित्रगत आक्षेप लगाइसकेपछि, महरा र रोशनीको बिचको सम्बन्धको कुरा आइसकेपछि तुरुन्तै स्टेप लियो।
साई
जबकि तपाईँलाई थाहा छ 2015 सालमा हाम्रा सन्त नेता किसुनजीलाई यस्तै रङ्गीन मिजाजको बात लाग्दा यो त साधारण कुरा हो, लर्ड माउन्ट बेटेनको पनि यस्तो एक्स्ट्रा मेरिचुअल रिलेसन थियो, मेरो पनि थियो भनेर बिपीले सुनपानी छर्किनु भएको थियो। त्यस्तो चलन छैन। तपाईँलाई अर्को कुरा म भन्छु, सीके राउतसँग सम्झौता गर्दा तपाईँका भिडियोहरू साक्षी छन्। त्यतिखेर मैले रिजर्भेसन राखेको थिएँ नि त, तपाईँको भिडियोहरू साक्षी छन्। मैले के भनेको थिएँ भने अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड अर्गनाइजेसनको मेम्बर सीके राउत हुँदासम्म उसलाई भ्यालिडिटी दिनु हुँदैन।
अहिलेसम्म पनि छ नि त।
अहिले त झिकिसक्यो, तपाईँले त्यसको फर्मल ऊ हेर्नुहोला। त्यो सरकारले परराष्ट्र मार्फत पत्रचार गरेर त्यसलाई प्यासिभ गराइसक्यो। त्यसमा ढुक्क हुनुहोस्, त्यो पाइपलाइनमा थियो। उनीहरूले जस्तो बोस्निया हर्जगोभिना अनि त्यसपछि कोसोभो जस्ता देशलाई त्यही पाइप, काश्मीरलाई त देशको मान्यता दिएको छैन, त्यो पाइपलाइनमा राख्नाले अहिले त काश्मीरको विशेष अधिकार पनि खोजिदिइसक्यो। त्यो त्यस्तो घातक एउटा नयाँ राष्ट्र बनेको थियो। त्यसकारण स्वतन्त्र मधेस भन्ने हुँदै हुँदैन भनेर सबभन्दा बढी छाती पिटेर मैदानमा ओर्लिने मान्छे हामी हो। र नागरिकता विधेयकको विषयमा पनि हामीले डिफर गरेका थियौँ। अहिले पार्टी त्यही लाइनमा आएको छ। म भन्छु पार्टीमा सुनपानी छर्किएका, गौतले सिन्चित भएका अथवा गङ्गाजी नुहाएका, कहिल्यै खिया नलाग्ने स्टेनलेस स्टिल जस्ता अथवा हिरामा पनि सर्वश्रेष्ठ कोहिनुर हिरा जस्ता मान्छे छन् भनेर हामीले भनेका छैनौँ। हामीभित्र पनि विकृति विसङ्गति होलान्, बाहिरको विकृति विसङ्गतिको बातछिटा लागेको होला, त्यसलाई बढार कुढार गर्ने पार्टीभित्रका सामान्य रूपमा हेर्दाखेरि कार्यकर्ताहरू, नेताहरूले एउटा पार्टी र जनताप्रतिको निष्ठा निरन्तर कायम गरेर अगाडि बढेका छन्। केही विकृति विसङ्गति छन् भने धोई पखाली गर्ने, त्यसको नैतिकताको डिटर्जेन्ट पाउडर पनि हामीसँग छ है।
अब अहिले पछिल्लो समय जसरी केही समय अगाडि पूर्व बाल लडाकु लेनिन विष्टलाई विदेश भ्रमणमा रोक लगाएको विषयलाई यतिखेर सर्वोच्च अदालतले असंवैधानिक ठहर गरिसकेको अवस्थामा चाहिँ यहाँले कसरी लिनुहुन्छ यो विषयलाई?
अब गरिमामय सम्मान
गृहमन्त्री रामबहादुर थापा बादललाई के भन्न चाहनुहुन्छ?
सुन्नु न, गरिमामय सम्मानित सर्वोच्च अदालतले गरेको भर्डिक्ट फैसलालाई मान्दैनौँ भनेर हामीले भन्नु हुँदैन, किनभने हामी कानुनी राज्यमा विश्वास गर्छौँ। जहाँसम्म मैले त्यसको पूर्ण पाठ हेरेको छैन। लेनिनजी एउटा उत्साहित मित्र हुनुहुन्छ, उहाँ लोकतान्त्रिक गणतन्त्रमा विश्वास गर्नुहुन्छ र मलाई आशा भरोसा विश्वास छ कि उहाँले नेपालको आन्तरिक मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुहुन्न, नेपालको घरेलु मुद्दालाई नेपालमै मिलाउनुपर्छ। यहाँ भाइ फुटे गवार लुटेको स्थिति बनाउन दिनु हुँदैन, नेपाललाई पश्चिमा शक्ति केन्द्रको परेड ग्राउन्ड बन्न दिनु हुँदैन, द्वन्द्वको खेतीपाती मौलाउन त्यसलाई पर्गेल्न खोज्नेहरूलाई ढिम्किन पनि दिनु हुँदैन भन्ने मान्यता राख्नुहुन्छ होला। मैले
सुभाषजी के भन्नुहुन्छ यो विषयमा?
होइन, यसो छ, कस्तो छ भन्नुहुन्छ भने अब यो आफ्ना आफ्ना पार्टीका आफू आफूले वकालत गर्ने विषयमा जस्तै वकालतनामा हालेका हुन्छन् नि, हिजो पनि लेलिनजीको जुन फैसला हुँदाखेरि एउटा सरकारी वकिल आउनुभएको थियो, अर्को शम्भु थापा र ओमप्रकाश अर्याल उहाँको तर्फबाट हुनुहुन्थ्यो। उहाँहरूले जस्तो भने जति खराब सरकारले गरे पनि सरकारी वकिलले जुन किसिमको त्यहाँ तर्क दिइराखेका थिए नि, त्यो तर्क प्रस्तुत गर्न पाइयो, किनभने आफ्नो भयो त तर्क पाइयो नि, आफ्नो पक्षको वकालत गर्न पाइयो।
पुण्यजीले त्यस्तै गर्नुभयो।
अब विपक्षको हिजो गर्नुभयो, जस्तै लेलिनजीको तर्फबाट शम्भु दाइले र भनौँ न हाम्रो ओम प्रकाशजीले गर्नुभयो, भनौँ शम्भु थापाजीले।
शम्भु थापाजी
अब त्यो भइसकेपछि कुरा के हुन्छ भने आफ्नो आफ्नो पार्टीका वकालत गर्न त पाए भयो, तर अर्को कुरा के छ भन्नुहुन्छ भने उहाँ पनि जस्तै वकिल साहबहरूले गर्नुभयो त्यो ठिक छ।
वकिल पनि हेभीवेट हुनुहुँदो रहेछ।
कुरा के हो भन्नुहुन्छ भने देश बर्बाद हुने स्थितिमा त्यो बर्बाद हुँदा पनि त्यो बर्बाद भएको छैन, बर्बाद गर्ने मान्छेहरू बर्बाद भएका छैनन्, तिनीहरूले राम्रै काम गरेका छन्, तिनीहरू बलात्कार गरे पनि बलात्कारी होइनन्, अन्याय गर्ने पनि अन्याय गर्ने होइनन् र तस्कर गर्नेहरू तस्कर पनि होइनन्, अथवा कतिवटा काण्ड छन् तपाईँको काण्ड तपाईँलाई थाहा छ नि, थुप्रै काण्डहरूबाट गुज्रेको यो सरकार, थुप्रै काण्डै काण्डमा मुसिएको सरकार, थुप्रै काण्डै काण्डमा रमाएको सरकार, थुप्रै काण्डै काण्डमा इस्टाब्लिस भएको सरकार, थुप्रै काण्ड काण्ड अरू काण्ड घटाउनमा तल्लीन सरकार र थुप्रै आयोजना उद्घाटन गरेको सरकार, थुप्रै कार्यालयहरू उद्घाटन गरेको सरकार र थुप्रै तपाईँको आफ्ना कार्यकर्ताहरूलाई तपाईँको भर्तीको केन्द्र बनाएको सरकार। यही पशुपति विकास क्षेत्रमै तपाईँ हेरौँ, यसमा पनि धेरै किसिमका तपाईँको गलत क्रियाकलापहरू अगाडि बढिरहेका छन्। त्यस कारणले म भन्न के चाहन्छु भन्नाले वकालत गर्न पाइन्छ तर वकालत के भने नेपाली जनताको पक्षमा हुनु पर्यो, नेपाली जनताको सर्वसत्ता सम्पन्न हुनु पर्यो।
तपाईँले नेपाली जनताको पक्षमा वकालत गर्न किन सक्नुहुन्न?
त्यही प्रश्न तपाईँले उहाँलाई पनि एकछिनपछि राख्नुपर्छ। मैले नेपाली जनताको वकालत नगरेर के अमेरिकी जनताको गरेको छु त, भारतीय जनताको गरेको छु? डेफिनेटली मैले नेपाली जनताको पक्षमा, हितमा, राष्ट्रको हितमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, राष्ट्रियताको पक्षमा हर हमेसा आवाज बुलन्द गरेर त म सडकमा छु। त्यसकारण म लोभानी पापानीमा फस्ने खालको मान्छे होइन। मभन्दा धेरै ज्ञानी, ध्यानी, त्यागी, तपस्वी, इमान्दार, ट्यालेन्टेड साथीहरू हुनुहुन्छ। जहाँसम्म काण्डहरूको कुरा यहाँ आयो, स्वरमा स्वर मचाउन त जसलाई पनि सोख हुन्छ। अहिले सस्तो सुन्नुहोस् न, लोक रिझाइको लागि मलाई यतिखेर after the Neocons America at the cross रोडको लेखक फ्रान्सिस फुकुयामाको एउटा भनाइ याद हुन्छ।
काण्डै काण्ड त पछिल्लो समय एकपछि अर्को काण्ड आइरहेको छैन पुण्यजी।
हामीले यहाँ जनजिब्रोमा भन्छौँ नि, एक्लो बृहस्पति झुटो भए पनि सत्यको पक्षमा बहस पैरवी गर्नुपर्छ भन्ने मान्यतामा हामी उभिनुपर्छ भने जस्तै उहाँले के भन्नुभएको छ भने दूरदर्शी नेताले अलोकप्रिय सत्यलाई पनि स्थापित गरेर छोड्छ भन्नुभएको छ।
हो, त्यस्तो
अहिले म तपाईँलाई के भन्छु भने पञ्चायतकालदेखि अथवा बहुदलीय मल्टिपार्टी डेमोक्रेटिक सिस्टमको पालादेखि, नेपाली काङ्ग्रेसको शासनको पालादेखि थुप्रिएको फोहोर कसिङ्गर पनि यो नेकपाकै पालादेखि हो। डम्पिङ साइडहरू तल लाउने नेकपाले प्रतिबद्धता गर्यो। काण्डहरूलाई समाप्त पार्नुपर्छ, भ्रष्टाचारीलाई कठघरामा उभ्याउनुपर्छ, सुशासन विकास दिनुपर्छ, देशको रक्षा विकास, समृद्ध नेपाल, सुखी जनता बनाउनुपर्छ भनेर नेकपा लाग्यो। आफूभित्र भएका कमी कमजोरीलाई पनि बढाएर अब तपाईँ भन्नुहोस्, चीनमा सी जिनपिङ आइसकेपछि 12 लाख भ्रष्टाचारीलाई कराप झ्याप पारेर ठेगान लगाए। यसको मतलब के चिनिया कम्युनिस्ट पार्टी र चीन भ्रष्टाचारी देश हो त? बिल्कुल होइन। अपरेसन यहाँ त के भने केही नगरौँ, बढार कुणार नगरौँ, आफूभित्रको पनि विकृति विसङ्गतिलाई ठुलो ठुलो लाटोले केरा हेरे जस्तै हेरेर बसौँ, अनि त्यही कुरो ठिक हुन्छ। क्या बात स्याबास भनौँ, ओहो कति राम्रो भनौँ। मोहम्मद अफ्ताब आलम जसले 23 जना मान्छेलाई जिउँदै इँटा भट्टामा जलाएको छ, त्यहाँ घटना घटेकै छैन, पड्का पनि पड्किएको छैन, बम पनि पड्किएको छैन, त्यहाँ कोही मरेको छैनन्, पिन्टुको पनि लास परेको छैन, अनि त्यहाँ कुनै बम पड्किएको छैन भनेर यहाँ दिउँसै रात पार्ने मानवता विरुद्धको हिटलरलाई जोगाउने गरी जसरी नेपाली काङ्ग्रेसको सिङ्गो पङ्क्ति लागेको छ, गगन थापा र विश्वप्रकाशले पनि लपक्कै काँध थापेका छन्। एकातिर निर्दोष छ भने छोड्नु, दोषी छ भने कारवाही गर्नु भन्ने, उतातिर जुलुस निकाल, तोडफोड गर, आन्दोलन गर, सभापति कृष्ण यादव के हेरेर बसेका छौ भनेर भन्ने। र म तपाईँलाई यति कुरा भन्न चाहन्छु कि वास्तवमा भन्ने हो भने अहिले नागरिक अभियन्ता भन्ने केही मान्छेहरू, वाला भनेको होइन मैले,
मलाई
नाम तोकेर भन्नु न, केही मान्छे
केही मान्छेहरू,
केही फरक परेन।
भन्नाले,
म तपाईँलाई भन्छु, केही मान्छेहरू भ्रष्टाचार विरुद्ध अभियान छेड्ने भन्नेहरू
केही मान्छे भन्नाले त्यो ज्ञानेन्द्र शाही भन्न खोज्नु भएको हो तपाईँ?
भ्रष्टाचारभन्दा 1 लाख गुणा ठुलो मानवता विरोधी अपराध हुँदाखेरि ओठमा भोटे ताल्चा ठोकेर किन बसेका छन्?
म अलिकति सर,
ज्ञानेन्द्र शाहीहरूले अफ्ताब आलमको विषयमा बोलेनन् भन्न खोज्नु भयो?
उहाँले बोल्नु भएको मैले सुनेको छैन, किन बोल्नु भएन?
मैले अलिकति भन्छु तपाईँलाई, पुण्यजीलाई यसै म बोल्ने, म होइन, म बोल्छु, म त्योभन्दा बढी बोल्छु, तपाईँ कम बोल्नु भयो।
तपाईँले पनि बोल्नुपर्छ, तपाईँ पनि बोलिरहनु भएको छैन यो मानवता विरोधी अपराधमा, किनकि यो नेपाली काङ्ग्रेसलाई जोगाउनु पर्छ भन्ने मानसिकताका साथ केही मान्छेहरू लागि परेको हामीले देखेका छौँ। जतिखेर पनि सिँगारी बाख्रो खोरमा हराउँछ, जङ्गलमा चितुवा कराउँछ, नेकपाकै कारण हो भनेर बहस पैरवी गर्ने
भनेपछि यो तपाईँले यहाँ भन्न खोज्नुभएको नेपालको लागि नेपाली अभियान ज्ञानेन्द्र शाहीहरू काङ्ग्रेसलाई बचाउनलाई यो कुरा बाहिर उठाइरहेका छैनन्, यो विषयलाई हाइलाइटमा ल्याइरहेका छैनन्।
के त? त्यसो भए मलाई एउटा कुरा तपाईँले बताइदिनुहोस्। म त सबै भिडियो हेर्दिनँ, युट्युब मैले हेरेको छैन। मलाई युट्युबर साथीहरूले भनेसम्म उहाँहरूले यो विषयमा चुइक्क बोल्नु भएको छैन।
एकदमै मैले पनि देखेको छु।
किन बोल्नु भएको छैन? गजब छ बा। भ्रष्टाचारभन्दा 1 लाख गुणा ठुलो मानवता विरोधी अपराधमा ज्ञानेन्द्र शाहीजी, सुरेन्द्र भण्डारीजी, बालकृष्णजीले बोल्नु भएको छैन। किन बोल्नु भएको छैन? यसको जवाब चाहिएको छ नेपाली जनतालाई।
म एकचोटि बोल्छु है त। म के बोल्छु भने तपाईँले एउटा बोल्नुभयो आलमको लागि, म धेरैको लागि बोल्छु। अहिले स्वास्थ्य मन्त्री उपेन्द्र यादवले 27 जना मान्छे माओवादीको
फोहोर
हो, त्यो विभत्स हत्याकाण्डको अपराधीलाई पनि कारवाही हुनुपर्छ।
तपाईँले किन तपाईँले अहिलेसम्म किन कुरा निकाल्नु भएन त्यसको?
मैले निकालेको छु, मेरो भिडियोहरू साक्षी छन्, बोलेको छु मैले, संवाद चौतारीमा बोलेको छु।
तपाईँका पार्टीका अध्यक्ष र प्रधानमन्त्रीले, तपाईँका अध्यक्ष र पार्टीका प्रधानमन्त्रीले किन जोगाइराखेका छन् अहिलेसम्म? किन सरकारमा राखेका छन्?
सरकारमा तपाईँ नै हुनुहुन्छ त, तपाईँहरू नै हुनुहुन्छ सरकारमा।
मन्त्री परिषदमा किन राखेका छन् अहिलेसम्म?
तपाईँ पहिला आलममा जानुहोस्, अनि म त्यसको
आलममा पनि बोल्ने,
होइन, उहाँको
जवाफ दिन्छु।
आलममा बोल्ने।
र जुन दिन सुन्नुहोस् फाइल, अब ए बाबा अस्ति हाम्रो उप प्रधानमन्त्रीज्यूले भन्नु भएन, जुनसुकै केसमा संलग्न भएको भए पनि मानवता विरोधी अपराधमा जोडिएको मान्छेलाई कारबाही हुन्छ
प्रश्नको जवाफ दिनुहोस् न। सरकारमा त तपाईँहरू नै हुनुहुन्छ नि, अहिले कारवाही गर्न सक्ने अधिकार त तपाईँसँग छ नि।
ए होइन हजुर, यता कुरा सुन्नु सर, त्यो म त्यो कुरा सबै बुझ्छु।
भनेर भनिसकेको छ।
कुरा के छ भने प्रचण्डजीले एकचोटि के भन्नुभएको थियो ओलीजीलाई भन्नाले उहाँ भारतीय रहको मान्छे हो, उहाँ भारत रहको मान्छे हो, उहाँ के भन्नाले काङ्ग्रेससँग मिल्दा हुन्छ भनेर भन्नुभयो। त्यो बेला एकचोटि के भएको थियो भने वामदेव गौतमजीको काण्डको बेलामा त्यो पार्टी फुटिसकेपछि चर्को चर्को आवाज उठाएर ओलीजीले उता गाली गर्नुभयो, माधवजीले गर्नुभयो, झलनाथजीले गर्नुभयो। पछि एकजुट भइसकेपछि केही पनि कुरा उठाउनु भएन। आफूसँग साथै सुत्दाखेरि ठिक मान्ने, अर्कोसँग साथै सुत्दाखेरि नराम्रो कुरा गर्ने।
तपाईँ आलमकै कुरामा जानु न, तपाईँहरूले
आलमको त कुर हत्या नै हो।
आलमको विषयमा उहाँले उठाइसक्नु,
किन नागरिक अभियन्ताहरू यसमा आएनन्, किन आवाज उठाएनन्?
आलमको बारेमा बारम्बार भनेको छु, बारम्बार भनेको छु, होइन होइन भने सरकारभित्रै अपराधी छन् भनेपछि अहिले कसलाई के भन्ने?
ए बाबा, नागरिक अभियन्ताहरूले सानोतिनो 150 खाने खरदार मुखियाको विषयमा चाहिँ टाउको दुखाउने, यत्रो विभत्स हत्याकाण्ड संसारलाई नै स्तब्ध बनाउने अफगानिस्तानको,
नागरिक भने मैले ए 28 जना माओवादी मार्ने उपेन्द्र यादवको षड्यन्त्र हो भनेर भन्दाखेरि त्यो सानो सानो हो, त्यो सानो हो, त्यो के सानो हो?
हेर्नुहोस्, गौर हत्याकाण्डको पनि केस स्टडी भएको छ, फाइल खुल्छ, अनुसन्धान अधिकृतहरू चुप लाएर बसेका छैनन्,
किन अहिलेसम्म खुल्न सकेन?
ए 12-14 वर्षसम्म अधिकृतहरू यी त भने सबै आदेश मान्न रहेछन्।
खुल्छ, इन टाइम खुल्छ।
आदेश कतिखेर खोल भन्दाखेरि खोल्ने, कतिखेर नखोल भन्दाखेरि बन्द गर भनेर बन्द गर्ने, यस्तो किसिमको क्रूर हिसाबको जुन कार्य काम भएको छ।
हेर्नुहोस्, लुकाएर छिपाएर छुप्दैन।
तपाईँ एकछिन चुप गरिदिनु न, म बोल्छु अलिकति। तपाईँ बोल्दाखेरि मैले बोलेकै छैन। मैले भन्न खोजेको कुरा के हो भने जुन अफ्ताब आलमले जुन किसिमको काम गर्नुभयो त्यो एउटा हिटलर भन्दा पनि 10वटा माथि गएर गर्नुभएको छ कि जिउँदै मान्छेलाई लिएर इट्टाभट्टामा कोच दिने भने जस्तो त्यो सानो कुरो होइन। त्यो 10-12 वर्षमा नेकपा सरकारमा थियो कि थिएन? नेकपाले सरकारको नेतृत्व साथमा थियो कि थिएन?
गरेको छ, पटक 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 गरेको छ।
त्यो बेला किन उठाउन सकेन र अहिले उठायो? एउटा कुरा। दोस्रो कुरो के भयो भन्नाले अहिले उपेन्द्र यादवलाई, स्वास्थ्य मन्त्री उपेन्द्र यादवलाई किन कारवाही नगरिकन आफ्नै मन्त्री परिषदमा भनौँ साथसाथै गला जोडेर भनौँ न के भन्छ प्रधानमन्त्रीभन्दा दोस्रो तहमा बसेर किन बसालिराखेको छ यो सरकारले? यो सरकार के हो भन्नाले यो सरकार कुर तपाईँको मानव हत्याराको संरक्षण गर्ने सरकार हो भन्ने लाग्छ मलाई। किनभने होइन भने गर्नु पऱ्यो नि, आफ्नो के भन्छ आफ्नो सरकारको मन्त्री मण्डलमा बस्दाखेरिको अवस्थामा कुनै केही नगर्ने।
त्यतिखेर नेकपाले आफ्नो स्वार्थको लागि चाहिँ यो आलम केसलाई बाहिर ल्याएको भन्न खोज्नु
आलम केसलाई त के भयो भन्नुहुन्छ भने त्यो त्यही हो। अब के भन्नाले आफ्नो पक्षको सरकारमा सामेल भएर अहिले उप प्रधानमन्त्री भइदिएको भए त ल्याउँथेन। अहिले आलम उप प्रधानमन्त्री भएको भए, यही सरकारको उप प्रधानमन्त्री भएको भए ल्याउँथ्यो कि ल्याउँथेन? पहिला यो हेर्नु पर्यो। होइन भने त्यत्रो मैले फेरि नेपाली जनता मरेका हुन्, जो मरे पनि हिजो 17,000 मान्छे मार्ने जुन अहिले सत्तामा र शक्तिमा हुनुहुन्छ उहाँहरूको पनि हामीले धेरै उ गर्दैनौँ हामी। तर एउटा मैले के भन्न खोजेँ भन्नाले आफूले मिल्ने बेलासम्म एकदम घाँटी जोड्ने, मिलेर अलिकति छुट्टिँदाखेरि तपाईँको त्यही माओवादी र तपाईँको उसको समायोजन भएको थियो, त्यही रेणु यादवलाई काङ्ग्रेसले जिताएको छ। आज तपाईँको बाबुरामले काङ्ग्रेसले जिता। यस्तो फोहोरी खेल, यस्तो फोहोरी संसदीय व्यवस्था, यस्तो फोहोरी तपाईँको भनौँ न एउटा यस्तो किसिमको हुँदाखेरि नेपाली जनतालाई सहिएको अवस्था छैन।
किन चुप हुनुहुन्छ तपाईँ?
अब यता हेर्नुहोस्, लोकतान्त्रिक गणतन्त्र शाश्वत सत्य हो।
प्रश्न हो।
हामी समाजवादतर्फ अगाडि बढ्न चाहन्छौँ। अपराधी, भ्रष्टाचारी, तीन पुस्ते अपराधी जसको जन्मकुण्डली हामीले खोतलेर यही सरकारले विशेष पहल गरेर हिजो पनि हेर्नुहोस्, उहाँले अलिकति इतिहास सम्झना गराउनु हो, त्यो अपराधी मोहम्मद अफ्ताब आलम लगायतका त्यस्ता क्रूर अपराधीहरूलाई सजाय दिलाउन खोज्दाखेरि प्रशासनले अड्डा अदालतले सहयोग गरेन, कन्टेम्प्ट अफ कोर्टको बात लगाइयो, अदालतले हर्डल गरेर प्रशासनको सहयोग भएन। तर अहिले के भन्नु पर्थ्यो भने ढिलै भए पनि सरकार नेकपाले स्तुत्य पहल गरेर क्या बात स्याबास भन्नुपर्नेमा उल्टै बात लगाइएको छ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, सुन्नुहोस्, उपेन्द्र यादवको हकमा तपाईँले भन्नुभयो अब दुधको दुध पानीको पानी छुट्टिन्छ।
सिद्धार्थजी,
गौर नरसंहारको विषयमा पनि हामीले अनुसन्धान हुनुपर्छ भनेर पहल गरिसकेका छौँ, अनुसन्धान हुन्छ र मुछिनी हर कोही त्यसमा यदि त्यो काण्डमा उनी निर्दोष, सुन्नुहोस्, कोही
भर्खरै प्रदेशको एउटा मन्त्रीले भनिसक्नु भएको छ यो काण्डमा केपी ओलीदेखि लिएर लालबाबु राउतसम्म मुछिन्छन् भनेर भनिसक्नु भएको छ।
ए बाबा म तपाईँलाई भन्छु, जतिसुकै ठुलो देवादिदेव महादेव टाइपको मान्छे छ, सुन्नुहोस्, देवादिदेव महादेव टाइपको ठुलो बडो छ भने पनि त्यसलाई छोड्ने कुरा भएन।
छोड्ने हो भने चेतावनी दिइसक्नु भएको छ, समाजवादी पार्टीको प्रदेशको मन्त्रीले भनिसक्नु भएको छ।
र यदि निर्दोष मान्छेलाई
केपी शर्मा ओली अहिलेका प्रधानमन्त्री र लालबाबु राउत पनि मुछिन्छन् भनेर समाजवादी पार्टीको प्रदेशको मन्त्रीले भनिसक्नु भएको छ।
निर्दोष सुन्नुहोस् ए बाबा, त्यो अनुसन्धान हुँदै जाँदा अनुसन्धान अधिकृतले भन्ने कुरा हो। निर्दोष कोही पनि फस्दैन, दोषी एकजना पनि उम्किँदैन, चाहे ऊ जतिसुकै ठुलो पावरदार मान्छे किन नहोस्। अर्को कुरा म तपाईँलाई भन्छु, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध, हिंसा विरुद्ध हामी अगाडि बढिरहेका छौँ। हरेक क्रान्तिमा ब्लडसेड भएको छ। 17,000 मान्छे मर्दाखेरि हिजोको राज्य पक्षको पनि हात रगतले रङ्गिएको छ। चाहे त्यो शाही शासनकालको कुरा गरौँ, चाहे नेपाली काङ्ग्रेसको सत्ताको कुरा गरौँ। त्यसकारण एक हातले ताली बजेन, एक कोरो रोटी पाकेन। अब हामी द्वन्द्वका घाउ बल्झाउने होइन, सङ्क्रमणकाल समाप्त गरेर शान्ति, विकास, स्थिरता, सुशासनतर्फ भव्यतापूर्वक अगाडि बढ्नुपर्छ। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको भिजिट सफल गराएर पहिला के भन्थे, देश ऋणको पासोमा जाने हो भन्थे। 56 अर्ब रुपियाँ चीनले अनुदानमा दिएको छ। अहिले भव्यतापूर्वक विकासका मेगा प्रोजेक्ट अगाडि बढेको छ। Trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाल हिस्सा भएको छ। नेपाल ल्यान्ड लिङ्क कन्ट्री भएको छ। 7.3% आर्थिक वृद्धि दर भएको छ। अहिले होइन, ल्यान्ड लक थियो, ल्यान्ड लिङ्क भएको छ।
ल्यान्डलाइन कन्ट्री त नेपाल पहिल्यैदेखि थियो।
अहिले भूजडित राष्ट्रको एउटा स्ट्याटस प्राप्त भएको छ। हामी बेल्ट एन्ड रोड इनिसिएटिभको हिस्सा भएका छौँ, विश्व व्यापारमा जोडिएका छौँ।
ठिक छ, तपाईँहरू दुवैजना हामी अन्तिम अन्तिममा पनि छौँ। अब राजनीतिमा अपराधीकरण र अपराधमा यो राजनीतिकरणको विषय चाहिँ कहिले अन्त्य हुन्छ?
म
अब कसरी अन्त्य गर्न सकिन्छ?
अलिकति उहाँको म भनिहालौँ। यहाँ सबै भइसक्यो, यहाँ अब दुखी छैनन्, यहाँ दुखी छैनन्, यहाँ सबै जनता एकदम सबै कुराले पूर्ण भइसक्यो भन्ने कुरा उहाँको छ।
अन्तिममा छौँ हामी।
उहाँ अब यो युरोपियन स्टाइलमा, युरोपियन जहाँ युरोपतिर जसरी भएको छ विकास कुरा भइसक्यो, यहाँ अब कुनै दुखी छैनन्, कोही छैन।
होइन, मैले राम राज्य बन्नु भनेको छैन।
अर्को कुरा म उहाँलाई के एउटा च्यालेन्ज दिन्छु भन्नाले, द्वन्द्वका घाउ तपाईँको कुनै पनि परिवारमा मान्छे मरेको छैन, त्यही भएर तपाईँलाई थाहा छैन। मेरो घरमा दुई दुईजना शहीद भएका छन् मेरो घरमा। राज्य पक्षको कुरो मात्र होइन,
ए बाबा, द्वन्द्वको म स्वयं पीडित हुँ, यत्रो यातना पाएको छु, बेपत्ता बनाइएको छु।
म तपाईँलाई भन्छु, तपाईँले यति यातना पाएर मान्छे मरिसके, तपाईँको एउटा नङ फुस्किएर भन्छ, तपाईँको नङ फुस्किएको छ, मान्छे मरेका छन् मान्छे।
मेरा आफन्तहरू पनि बेपत्ता बनाइएका छन्। होइन, बेपत्ता बनाइएका छन्, हत्या गरिएको छ मेरा आफन्तलाई पनि।
हो, म तपाईँलाई भन्छु। अर्को कुरा मलाई बोल्न दिनु न, तपाईँ बोल्ने बेला म एक शब्द पनि बोलेको छैन। कुरो के छ भन्नुहुन्छ भने यी घाउहरू निकाल्नुपर्छ। आज लेलिन विष्ट 12 वर्षमा उहाँहरूले जुन माओवादीले जुन आफ्नो के भन्छ बाल सेनामा लिएर भर्ती गरेको थियो, आज गएर उहाँहरूको हालत, उहाँहरू जस्ता 6000 अरू मान्छे छन्, के भएको छ उनीहरूको हालत? राज्यले हेर्नु परेको परेन, यस सम्बन्धी के गरेको छ राज्यले? राज्यले हेर्नुपर्छ कि पर्दैन? अपाङ्ग छन्, तपाईँको बेपत्ता छन्, तपाईँको थुप्रै किसिमको मान्छेहरू। त्यो यस्तो स्थिति भइसकेपछिको अवस्थामा हामी अब यहाँ सब सारा बनाइहाल्यौँ, उचालिहाल्यौँ, यसो गऱ्यौँ भनेर होइन, उचालेको छैन, केही पनि भएको छैन नेपालमा। नेपालमा केही पनि भएको छैन। नेपालमा अझ तपाईँको एउटा कुरा के छ भने अहिले भ्रष्टाचार गर्नको निमित्त, अहिले भ्रष्टाचारकोमा लिप्त रहनको निमित्त तपाईँको यो सबै सारा पार्टीहरू तपाईँको एकत्रित छन्, आज एक ठाउँमा छन्। एउटा कुरा के छ त भन्नुहुन्छ भने नेपाली काङ्ग्रेस, नेकपा, अहिले नेकपा, तत्कालीन नेकपा माओवादी र एमाले, यिनीहरू के थियो भने अहिले खानपिनमा, अहिले भ्रष्टाचार गर्नेमा एक ठाउँमा कुरा मिल्छ, अनि अरू कुरामा यस्तो र उस्तो भने अर्कोले उचालिदियो, एउटा अनुसन्धान अधिकारीले उचालिदियो भने अनि हामीले गऱ्यौँ भनेर हनुमानले तपाईँको लङ्का तपाईँको डराउने, अनि ढेँडोले तल गएर अनि तल पछाडिपट्टि तपाईँको यो सिन्दुर घसिया थियो अरे के रातो अबिर, त्यस्तो होइन पछाडि गएर रातो हुन्छ नि तपाईँको ढेँडुको, हो त्यस्तो किसिमको काम गर्ने सत्तापक्षीय कुनै पनि व्यक्ति हुनुहुन्छ भने पनि तपाईँहरूले आफ्ना के भन्छ नेता कार्यकर्ताहरूलाई तपाईँहरूले के गर्नुहोस् भन्नाले राम्रो सल्लाह दिनुहोस्।
पगरी गुत्ने भन्नु न।
यस्तो वाहियात सबै भइसक्यो, युरोपियन स्टाइलमा पुगिसक्यो नभन्नुहोस् भन्ने भन्न चाहन्छु म।
हस्, अन्तिममा
होइन, विकास र समृद्धिको पहल भएको छ। मैले तपाईँलाई यति कुरा भनौँ कि आफ्नो स्वास्थ्यको पनि ख्याल नराखिकन 18-18 घन्टा देश र जनताको निम्ति खटेर आफ्नो सारा सम्पत्ति राष्ट्रको निम्ति समर्पण गर्ने सम्माननीय प्रधानमन्त्रीज्यू र सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरू जो देश र जनताको निम्ति हिरिक्क भएर लाग्नु भएको छ, उहाँहरूको विषयमा मैले धेरै भनिरहनु परेन। कमी कमजोरी मान्छेको हिसाबले भएको छ। गरिबी भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ। गरिबी हटिसक्यो या राम राज्य कायम भइसकेको भनेको होइन मैले। राम राज्य मानौ, यहाँ राम राज्यको रामै पुष्पक विमान चढेर स्वर्गबाट हर्र आए भने पनि कतै रावण त होइन भनेर डिएनए टेस्ट गर्ने खालको शङ्कालु देश हो यो। त्यस कारणले गर्दाखेरि अविश्वासको तुवालो हामीले हटाउनुपर्छ, जनताको विश्वास जित्नुपर्छ। र उहाँले अघि भन्नुभयो त्यो एउटा संवेदनशील कुरा हो।
द्वन्द्वोत्तर स्थितिमा हामी आएका छौँ, पोस्ट कन्फ्लिक्ट सिचुएसनमा छौँ र यतिखेर हामीले Truth Finding and Reconciliation Commission, सत्य निरूपण तथा मेलमिलाप आयोगले ट्रान्जिसनल जस्टिसको विषयलाई पनि टुङ्ग्याउनुपर्छ, पीडक र पीडितको बिचमा इन्ट्रेक्सन गराउनुपर्छ, मलम लगाउनुपर्छ, घाउमा खाटा बस्न दिनुपर्छ र देश शान्ति, समृद्धि, विकास, समाजवाद र गणतन्त्रको पक्षमा हर हमेसा अगाडि बढिरहन्छ। म यही एउटा बाचा कसम तपाईँको बिचमा राख्न चाहन्छु।
हस्, अन्तिममा अब नजिकै गरेको महान पर्व छठ पर्वको यहाँहरू दुवैजनालाई शुभकामना दिँदै बिदा हुन चाहन्छु।
छठ
तपाईँलाई पनि हार्दिक शुभकामना।
पर्वको ल सबैको
लोसार पनि आउँदैछ, छठ, लोसार, माघी लगायत आउने सबै पर्वहरूको फेरि एक माघले जाडो
त्यो बिचमा त हामी फेरि कुराकानी गर्छौँ।
फेरि गरौँला।
जाँदैन, फेरि आउला, बातचित गरौँला। यो पिएनपी तपाईँको यो महत्त्वपूर्ण मिडियाले हामीलाई संवादको चाँजो पाँजो मिलायो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
छठको शुभकामना छ सबैलाई।
हस्त नमस्कार, अभिवादन।
ल नमस्कार।